अतिरिक्त शुल्क फिर्ताको माग राखेका आन्दोलनरत नेसनल मेडिकल कलेजका विद्यार्थीमाथि कलेज प्रशासनले आक्रमणको प्रयास गरेका छन्। कलेज प्रशासनले विद्यार्थीहरूलाई होस्टल प्रवेशमा समेत रोक लगाएको विद्यार्थीहरूको भनाइ छ। सरकारले तोकेको भन्दा बढी शुल्क उठाएको विरोधमा विद्यार्थीले कलेज परिसरमा धरना लगायतका विरोधका कार्यक्रम गर्दै आइरहेका थिए। बिहिबार साँझ कलेज प्रशासनले आफू निकटका विद्यार्थी र बाहिरका व्यक्ति बोलाएर विद्यार्थीमाथि धम्की दिने र आक्रमण प्रयास गरेको आन्दोलनरत एक विद्यार्थीले जानकारी दिनुभयो। उहाँका अनुसार कलेजको होस्टलमा बस्ने विद्यार्थीलाई समेत भित्र प्रवेशमा समेत रोक लगाइएको थियो। पाल्पा जिल्लाका सामुदायिक र संस्थागत विद्यालय धमाधम गाभिन थालेका छन्। विद्यार्थी संख्या न्यून भएका तथा संस्थागत र सामुदायिक विद्यालय बीच हुने विवाद हटाउनका लागि विद्यालय गाभिएका हुन्। अहिलेसम्म 20वटा विद्यालय गाभिएको शिक्षा समन्वय तथा कार्यान्वयन एकाइले जनाएको छ। एकाइ प्रमुख रमेश राज पौडेलका अनुसार शैक्षिक सत्र 2075मा 1 र 2076मा 8 गरी 9 विद्यालय गाभिएका थिए। विक्रमसम्म 2075 भन्दा अगाडि पनि 11 विद्यालय गाभिएको पौडेलले बताउनुभयो। उहाँका अनुसार जिल्लाको पूर्वखोला गाउँपालिकामा 5 संस्थागत, बगनासकाली गाउँपालिका 1 1 सामुदायिक र संस्थागत, तिनाउ गाउँपालिका 1 सामुदायिक, रम्बा गाउँपालिकामा 1 सामुदायिक विद्यालयहरू गाभिएका छन्। शिक्षा मन्त्री गिरिराज मणि पोखरेल कतारमा जारी वर्ल्ड इनोभेसन समिट फर एजुकेसनमा सहभागी कतार र मलेसियाका शिक्षा मन्त्रीसँग भेटवार्ता गर्नुभएको छ। कार्यक्रमका क्रममा शिक्षा मन्त्री पोखरेल र मलेसियाका शिक्षा मन्त्री डाक्टर मसबेली बिन मालिकसँगको भेटवार्तामा नेपालको उच्च शिक्षा र प्राविधिक शिक्षाका क्षेत्रमा समझदारी गर्ने विषयमा छलफल भएको छ। त्यस्तै मन्त्री पोखरेल र कतारका शिक्षा मन्त्री डाक्टर मोहम्मद अब्दुल बाहेदसँगको भेटवार्तामा दुई पक्षीय शैक्षिक सहकार्यका विषयमा छलफल भएको मन्त्री पोखरेलका निजी सचिव विनोद नेउपानेले जानकारी दिनुभयो। त्यस क्रममा कतार सरकारले नेपालमा प्राविधिक शिक्षालय खोल्ने प्रतिबद्धता व्यक्त गरेको जनाइएको छ। भारतीय सीमा जोडिएको बैतडीको झुलाघाट नाका आजदेखि 4 दिनका लागि बन्द हुने भएको छ। जिल्ला प्रशासन कार्यालय बैतडीका अनुसार आजदेखि मङ्सिर 9 गतेसम्म झुलाघाट नाका बन्द हुने भएको हो। यही मङ्सिर 8 गतेमा भारतमा विधानसभाको उपनिर्वाचन हुन लागेकाले सुरक्षा संवेदनशीलताका कारण जनाउँदै आज साँझ 5 बजेदेखि मङ्सिर 9 गते साँझ 5 बजेसम्म सीमा नाका बन्द हुने जनाइएको छ। सीमा बन्द रहेको अवधिमा आकस्मिक रूपमा खोल्नु परेमा आपसी सहमतिमा खोल्न सकिने सहायक प्रजिअ लोकेन्द्र सिंह नेगीले जानकारी दिनुभयो। यसअघि गत असोज 18 गते भारतको पिथौरागढमा जिल्ला पञ्चायत तथा ग्राम पञ्चायत सदस्य निर्वाचन हुँदा पनि असोज 16 देखि असोज 18 गते 3 दिनसम्म झुलाघाट नाका बन्द गरिएको थियो। कारागार कार्यालय चितवनमा कैदीबन्दीको चाप बढ्दै गएपछि स्थानान्तरणको प्रक्रियालाई तीव्र पारिएको छ। कार्यालयका प्रमुख कमल प्रसाद काफ्लेका अनुसार चालु आवमा विभिन्न मितिमा गरी 96 जना कैदीबन्दीको त्यहाँबाट स्थानान्तरण गरिएको छ। पछिल्लो पटक कार्तिक 30 गते 12 महिला र 5 पुरुष गरी 17 जनालाई कारागार कार्यालय पाल्पा पठाइएको छ, जसमा महिलासँगै एक आश्रित बच्चा पनि रहेको उहाँले बताउनुभयो। कार्यालयमा कैदीबन्दीको चाप बढेसँगै उनीहरूलाई स्थानान्तरण गरिएको काफ्लेले जानकारी दिनुभयो। यसअघि भदौ 5 गते वीरगञ्ज कारागारमा 24, कार्तिक 3 गते मकवानपुरको भीमफेदी कारागारमा 54 र कास्कीमा 1 जना स्थानान्तरण गरिएको थियो। कारागारको क्षमता पुरुषतर्फ 255 र महिलाको 25 जना रहेको छ। अहिले यस कारागारमा 63 महिला र 709 जना पुरुष रहेका छन्। झापाको भद्रपुर विमानस्थल 10 दिनपछि पुनः शुक्रबारदेखि सञ्चालनमा आएको छ। चन्द्रगढी नागरिक उड्डयन कार्यालयले विमानस्थलको धावल मार्ग मर्मतसँगै स्तरोन्नति कार्य सकिएपछि विमानस्थल आजदेखि सञ्चालनमा आएको जनाएको हो। गत कार्तिक 26 गतेदेखि मङ्सिर 5 गतेसम्म मर्मत तथा स्तरोन्नतिका लागि विमानस्थल बन्द गरिएको थियो। विमानस्थलको 1500 मिटर लम्बाइ र 30 मिटर चौडाइ रहेको धावल मार्ग 12 वर्षपछि मर्मत गरिएको चन्द्रगढी नागरिक उड्डयन कार्यालयका प्रमुख पूर्ण चुडालले बताउनुभयो। उहाँले सो धावल मार्गमा 20 वर्षसम्म अब कुनै समस्या नआउने बताउनुभयो।
इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुमाथि त्यहाँका महान्यायाधीशवक्ताले घुस लिएको आरोप लगाएका छन्। तर प्रधानमन्त्री नेतान्याहुले कु गर्ने प्रयास गरेको भन्दै आरोपको खण्डन गरेका छन्। इजरायलका महान्यायाधीशवक्ता अभिखाई मण्डब्लिटले नेतान्याहुमाथि घुससँगै जालजेल गरेको र निष्ठा भङ्ग गरेको अभियोग लगाएका हुन्। नेतन्याहुले धनी व्यापारीले दिएको उपहार स्वीकारेको र आफ्नो पक्षमा समाचार लेखिएको आरोप पनि ती महान्यायाधीशवक्ताले लगाएका छन्। कोही पनि व्यक्ति कानूनभन्दा माथि नभएकाले सजायको दायरामा आउनुपर्ने मत महान्यायाधिवक्ता मण्डब्लिटको छ। तर नेतन्याहुले आफूमाथि लागेका अभियोग अस्वीकार गरेका छन्। आफूलाई कु गर्ने गलत मनाशयबाट प्रेरित भई गलत आरोप लगाएको उनको दावी रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना अफगान समकक्षी राष्ट्रपति मोहम्मद अशरफ घानीलाई अमेरिका भ्रमणका लागि निम्तो दिनुभएको छ। सो भ्रमणको निमन्त्रणा अफगानी राष्ट्रपति घानीले स्वीकार पनि गर्नुभएको बताइएको छ। अफगान राष्ट्रपतिको कार्यालयले शुक्रबार प्रकाशन गरेको विज्ञप्तिमा सो जानकारी दिनुभएको हो। उक्त विज्ञप्तिका अनुसार अफगान राष्ट्रपति घानीलाई अमेरिकी राष्ट्रपति ट्रम्पले आमन्त्रण गर्नुभएकोमा सो आमन्त्रण स्वीकार गर्नुभएको बताइएको छ। हाल अफगान राष्ट्रपति घानी संयुक्त अरब इमिरेट्सको भ्रमणमा रहनु भएको छ। त्यस क्रममा भएको अमेरिकी राष्ट्रपति ट्रम्प र अफगानी राष्ट्रपति घानी बीचको फोन वार्तामा राष्ट्रपति ट्रम्पले आमन्त्रण गर्नुभएको थियो।